आँखै अघि हातखुट्टा गुमाए भन्दै दोहोरी गायक लव कुमार भट्ट अन्तर्वार्तामै भक्कानिए। जनयुद्धको समय थियो, नेपाल प्रहरीमा कार्यरत थिएँ। मैले मेरो कर्तव्य पालन गर्दा एम्बुसमा परी मैले दाहिने हात गोडा गुमाएँ। के भएको दाइ, हात खुट्टा चाहिँ के भएको थियो?
2060 सालमा तत्कालीन जनयुद्ध चलिरहेको थियो, देशमा ठुलो भयावह अवस्था आएको थियो। म प्रहरीमा चाहिँ सेवारत थिएँ र त्यति बेला चाहिँ मैले चाहिँ आफ्नो सेवामा रहँदाखेरि मेरो चाहिँ रेस्पोन्सिबिलिटी, कर्तव्य पालनाको सिलसिलामा अर्थात् ड्युटीको सिलसिलामा एम्बुसमा परेर मेरो यो दाहिने हात गयो, गुमाउनु पऱ्यो मैले यो कुइनाभन्दा माथिबाट, र यो खुट्टा, यो तलको खुट्टा, यो चाहिँ यो पनि घोडाभन्दा माथिबाट काटिएको छ, यो कृत्रिम लगाएर बसिरहेको छु।
भन्छन् 21 वर्षको उमेरमा जागिर खाएको थिएँ, अहिले हात खुट्टा गुमाएको पनि 21 वर्ष भएछ।
म 21 वर्षको उमेरमा मैले जागिर खाएको थिएँ, जागिरै खाएको थिएँ भने अहिले 21 वर्ष त यो जीवन मैले जिएको भइसक्यो।
त्यो कालो दिन सम्झिन चाहन्न भन्दै यसरी भक्कानिए।
कालो दिनलाई कसरी सम्झनु, त्यो दिनलाई म स्मरण गर्न पनि चाहन्न होला, किनकि त्यो दिनले मेरो जिन्दगी उडाएको दिन, एउटा सिमलको भुवा उडाएको, सरी मेरो जिन्दगी उडाएको दिन। बाटोमा तत्कालीन विद्रोही पक्षहरूले चाहिँ धराप थाप्नु भएको रहेछ। त्यो धरापमा परेर तिनजना त ठाउँको ठाउँ नै बित्नुभयो। यो सन्तोष भाइसँग म जसरी चाहिँ यसरी कुम जोडेर बसेको छु, उहाँ जस्तै अर्को साथीको चाहिँ टाउको ठ्याक्कै दुईवटा भयो, दुईवटा टक्लकै के ठ्याक्कै त्यो के भन्छ खरबुजा चिरिया जस्तो दुईवटा भएर ठाउँको ठाउँै झर्नुभयो। अगाडि ढलेपछि अनि आएर मलाई दायाँपट्टि लाग्यो। मेरो शारीरिक अवस्थालाई चाहिँ यस्तो छतविछत बनाए तापनि म मरिनँ, म बाँचेँ। ठाउँको ठाउँ स्पोर्ट द्याटै तिनजना भइहाल्नुभयो। अनि म सख्त घाइते, म र अर्को दुईजनालाई हेलिकप्टरमा ल्याइयो, दुईजना हेलिकप्टरमै बित्नुभयो, उहाँहरूको चाहिँ हेलिकप्टरमै ज्यान गयो। मलाई पनि लागेकै थियो म पनि मर्छु कि, आँखै अगाडि कुम जोडेर बसेको साथीको फक्लक्कै दुईवटा टाउको भएको छ, सँगै हेलिकप्टरमा ल्याइएको साथीहरूको पनि निधन भइसक्यो।
उनै दोहोरी गायक लव कुमार भट्टले पछिल्लो समयको समसामयिक विषय कालो रहेछ धन बोलको गीत बजारमा ल्याउने तयारी गरिरहेका छन्।
मैले सृजना गर्ने गीत र मैले गाउने गीतहरूबाट चाहिँ मान्छेले मनोरञ्जन पाओस्, केही सन्देश पाओस् भन्ने हेतुले नै मैले सृजना गरिरहेको छु र गाइरहेको नै छु। यसपालिको गीतले पनि समाजमा मात्रै नभएर वर्ल्ड वाइड रूपमै धन कालो हुँदो रहेछ, धनले गर्दाखेरि आफन्त पनि टाढा हुँदो रहेछन्, साथीभाइ पनि टाढा हुँदो रहेछन्, इमान्दारिता कहीँ पनि हुँदो रहेछ, चाहे सदनदेखि सडकसम्म, सडकदेखि सदनसम्म हरेक ठाउँमा धनले गर्दाखेरि व्यथिति मौलाउँदो रहेछ भन्ने खालको एउटा एक प्रकारको चाहिँ भोगिरहेका झेलिरहेका विषयवस्तुहरूलाई चाहिँ हामीले रूपान्तरित गर्न खोजेका छौँ गीत मार्फत।
समाजमा भएका तितो सत्य यथार्थ घटनालाई उतारेर एउटा सूचनामूलक गीत गरौँ न भन्ने एउटा दाजुभाइको निचोड भयो।
दोहोरीमा विकृति र छाडापन भित्र्याउनेलाई दिए कडा दनक।
नयाँ पुस्तालाई अत्यन्तै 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 गाह्रो छ, तर अत्यन्त गाह्रो छ भन्दैमा विकृति फैलाउनु त भएन नि त। पैसाकै लागि नाङ्गिन मिल्छ? मेरो आमा हिजो फरिया लाएर हिँड्ने आमालाई मैले चाहिँ हाफ प्यान्ट लगाएर चाहिँ जिन्सको पुरा चाहिँ ग्रन्ज प्यान्ट लगाइदिनु मिल्छ र? मौलिक लोकदोहोरीको अर्थ के हो, मर्म के हो, परम्परा के हो, संस्कृति के हो, त्यो कुराहरू बुझ्नु पर्दैन।
तिम्रै यादमा निदाउन भुल्छु म, निदाए नि सपनामै डुल्छु म, थाहा छ किन हो, ए थाहा छ भने भनिदेऊ न यो मनले तिमीलाई खोजिरहेछ किन हो।
लव दाई र सन्तोष सरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
कविराज भाइ, बिन्दा बहिनी लगायत सम्पूर्ण मिडियाका साथीहरू सबैजनालाई यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई सम्झेर आइदिनु भयो हाम्रा केही विषयवस्तुहरूलाई चाहिँ समावेश गर्नको लागि।
आज तपाईँहरूको निकै मिठो नयाँ गीतको रेकर्डिङ भएको छ। यति बेला हामी 1DB recording studio रेडनमा छौँ। समग्र रूपमा गीत कस्तो बनेको छ, विषयवस्तु कस्तो छ, थोरै बताइदिनु न।
गीत सङ्गीतको विषयमा त कुरा गरिरहँदाखेरि धेरै कुराहरू हुन्छन्, तर्क वितर्कहरू धेरै आउँछन्, धेरै गीत गरियो।
खानाकै लागि र बाँच्नकै लागि गीत गरिएन, रहरको लागि पनि गरियो हैन। तर मैले सृजना गर्ने गीत र मैले गाउने गीतहरूबाट चाहिँ मान्छेले मनोरञ्जन पाओस्, केही सन्देश पाओस् भन्ने हेतुले नै मैले सृजना गरिरहेको छु र गाइरहेको नै छु। यसपालिको गीतले पनि समाजमा मात्रै नभएर वर्ल्ड वाइड रूपमै धन कालो हुँदो रहेछ, धनले गर्दाखेरि आफन्त पनि टाढा हुँदो रहेछन्, साथीभाइ पनि टाढा हुँदो रहेछन्, इमान्दारिता कहीँ पनि हुँदो रहेछ, चाहे सदनदेखि सडकसम्म, सडकदेखि सदनसम्म हरेक ठाउँमा धनले गर्दाखेरि व्यथिति मौलाउँदो रहेछ भन्ने खालको एउटा एक प्रकारको चाहिँ भोगिरहेका झेलिरहेका विषयवस्तुहरूलाई चाहिँ हामीले रूपान्तरित गर्न खोजेका छौँ गीत मार्फत।
हजुर,
यही खालको गीत हो।
भनेको कालो धन बोलको गीत छ नि दाइ यो?
कालो रहेछ धन,
कालो रहेछ धन। फेरि पछि विवादमा आउने होला नि, कालो धन भन्नुभएको छ, संसददेखि सदनसम्मका कुराहरू जोड्नु भएको रहेछ, गाह्रो बनाउनु नि दाइ पछि।
गाह्रो किन बनाउने हो र? कालो रहेछ धन कालो हुन्छ भन्ने कुरा त मन कालो हुने, धन कालो हुने, रगत रातो हुने भन्ने कुरा त सबैलाई सर्वविदितै भएका कुराहरू हुन्। र सडकदेखि सदनसम्म धनकै विषयमा विभिन्न कुराहरूमा चाहिँ मिडियामा आइरहेकै कुरा हुन् नि। मैले चाहिँ के कुनै व्यक्ति कुनै पार्टीलाई तोकेर त गाएको त छैन नि त। त्यो त गीत पुरै आइसकेपछि सबैले सुन्ने कुरा हुन्। समाजमा चाहिँ भोगिएका देखिएका विषयवस्तुहरूलाई चाहिँ हामीले उत्थान गरेका छौँ। विवाद हुन्छ भने त्यसमा आपत्ति छैन।
जस्तो तपाईँले यहाँभन्दा अगाडि गोर्खाका पर्यटकीय होइन, त्यसपछि गएर ऐतिहासिक पुरातात्विक मठ मन्दिरहरू देखाउने गरेर र गोर्खालाई पर्यटन बढाउनुपर्छ भन्ने हिसाबले अन्त तपाईँको नारेश्वर क्षेत्रका गीतहरू धेरै बजारमा लिएर आउनु भएको थियो। माया प्रेमका गीतहरू, दसैँका गीतहरू, प्रेम वियोगका गीतहरू तपाईँले ल्याउनु भएको थियो। यो पालि समसामयिक गीतमा जानुभएछ नि त, यो गीत बनाउनुको रहस्य चाहिँ के हो दाइ?
ट्रेन्ड परिवर्तन गरौँ भन्ने हो। गीत सङ्गीतमा अहिले विकृति विसङ्गतिहरू मौलाइरहेको छ।
हजुर,
हुन त अब तिजको माहौल आउन लागिसक्यो। अब केही दिनमा दुई दिन, आज असारको 16 गते हो, सायद भोलि अथवा पर्सि 17-18 गतेबाट असार यो तिजका गीतहरू बजारमा आउनलाई चाहिँ रेडी हालतमा भइसक्नु भएको छ विभिन्न साथीहरू। त्यो विकृति हो, त्यो विकृति हो। तिज कहिले मनाउने? तिजकै बेलामा मनाउने हो होइन।
भदौमा
तिजको तिथिमिति कहिले हो? तिजपछि तिजको गीत गायो भने पाप लाग्छ। तिहारपछि देउसी भैलो खेलियो, एकादशीसम्म चाहिँ देउसी भैलो खेल्न पाउने, त्यसपछि देउसी रे भैली रे भन्यो भने पाप लाग्ने भन्ने खालको चाहिँ एउटा हाम्रो परम्परा छ। ती परम्पराहरूलाई चाहिँ मैले चाहिँ मनन गर्दै यी विकृति विसङ्गति भइरहेको अवस्थामा चाहिँ चोटिलो र गौरवान्वित हुने खालको र वास्तवै हो है, समाजमा भोगेकै हो। नेपालीले मात्रै होइन, वर्ल्ड वाइडमै वर्ल्डभरिकै मान्छेले यो धनले गर्दाखेरि सबैजना टाढा हुन परेको छ, आफन्त टाढा हुन परेको छ, नातागोता टाढा हुन परेको छ। कसले धन बनायो होला, यो धन कस्तो होला त भन्ने विषय चाहिँ उत्थान गरेको हो कि मैले।
यो तिज गीत असारमै सार्वजनिक हुँदा लव कुमार भट्टको किन आक्रोश रह्यो यहाँ?
आक्रोश होइन भाइ, यस्तो छ समयमै। अनि कोदो कहिले पाक्न पर्ने हो? कार्तिकमा होला, साउनमा पाक्छ र? पाक्दैन। पाक्यो भने बेमौसमी फलको स्वाद कस्तो हुन्छ? बेमौसमी फलको स्वाद त पक्कै पनि नराम्रो हुँदैन होला। त्यही भएर समय सापेक्ष र समयअनुसारको चाहिँ जे चिजको पनि राम्रोपन हुन्छ, मिठोपन हुन्छ भन्न खोजेको हो।
भनेको साउन लागेपछि चाहिँ तिज गीतहरू निकाल्दा राम्रो हुन्छ होइन तपाईँको यो सन्देश सल्लाह?
होइन। व्यावसायिक रूपमा त अब व्यावसायिकतामा चाहिँ गएर मात्रै भएन क्या, पैसा कमाउनकै लागि युट्युबबाट चाहिँ डलर झार्नकै लागि मात्रै गएर पनि भएन। हाम्रो संस्कृति र परम्परालाई पनि जोगाउनु पऱ्यो नि त। धर्म संस्कृतिले के भनेको छ, कहिलेबाट कहिलेसम्म चाहिँ तिज गीत गाउनु पाउनु पर्ने, कहिलेबाट कहिलेसम्म मैले अघि भनिसकेँ देउसी भैलो खेल्न पाउने, ती परम्पराहरूलाई पनि हामी क्याच गरौँ न, नबिर्सौँ न, नभुलौँ न भन्नु खोजिएको हो।
जस्तो तपाईँले यहाँ परम्पराको कुरा गर्नुभयो, संस्कार संस्कृतिको कुराकानी गर्नुभयो, तर पछिल्ला पुस्ताका केही कलाकारहरूले त संस्कार संस्कृति कुल्चिरहेको देखिरहेका छौँ हामीले। लाइभ दोहोरीको नाममा अनेक थरीका नाटकहरू देखिरहेछन्। तपाईँको अभिव्यक्ति र अहिले पछिल्लो देखिएको अभिव्यक्ति अलिकति धेरै भिन्नता आयो नि त,
यो
कसरी निहाल्नु भएको छ यो पछिल्लो अवस्थालाई चाहिँ?
एउटा बारीमा धेरै थरीका चाहिँ झारहरू उम्रिरहेका हुन्छन्। कुनै झारहरू गन्धे झार भनिन्छ होइन, त्यो झारकोले चाहिँ हाम्रो चाहिँ खेतीलाई कोदो लगाएको ठाउँमा कोदोलाई चाहिँ विनाश गराउन खोजिरहेको हुन्छ, मकैलाई चाहिँ डिस्टर्ब गरिरहेको हुन्छ, काउलीलाई पनि डिस्टर्ब गरिरहेको हुन्छ। तर त्यही गन्धे फेरि चोट लाग्यो भने, तपाईँलाई घाउ लाग्यो भने त्यो गन्धे माडेर तपाईँले चाहिँ त्यो गन्धेलाई चाहिँ मिचेर चाहिँ त्यो घाउमा लगाइदिनु, तपाईँ रगत सोसिदिन्छ। त्यही भएर एउटै गरामा धेरै प्रकारका चाहिँ झारहरू उम्रिन्छन्। सबै झारहरूलाई चाहिँ राम्रै मान्नुपर्छ भन्ने छैन। केलाएर केलाएर खोतालेर गोडेर हामीले पछि पार्नुपर्छ। त्यस्तै हो यो विकृति विसङ्गति भन्ने कुराहरू पनि त्यही हो। केही क्षणिक केही परिचर्चाहरू र धन कमाउनको लागि भाइ बहिनीहरूको चाहिँ यो नकारात्मक खालको चाहिँ क्रियाकलाप हामीले देखिरहेका छौँ। सायद उहाँहरूले पनि कुरा बुझ्नुहुन्छ होला र पछि आफ्नो मौलिक संस्कृति के हो भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ होला। यो नबुझेर हो, तर आफ्नो परम्परा आफ्नो संस्कृतिलाई पक्कै पनि बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
ओके, अब थोरै म सन्तोष सरसँग जोडिन्छु। निकै मिठो आवाजको भने सँगै कालो रहेछ धन गीत आज रेकर्डिङ भएको छ र यो गीतको सर्जक पनि हुनुहुन्छ उहाँ। कसरी गीत बनाउनु भयो, कस्तो छ गीत, कस्तो छ विषयवस्तु, थोरै बताइदिनु न तपाईँ बारेमा।
धन्यवाद कविराजज्यू लगायत कान्तिपुर टिभी लगायत सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लव दाइ र मेरो एक त हामी गोर्खाली दाजुभाइको एकदम सम्बन्ध रहेको छ, नजिकको सम्बन्ध। निकै लामो समय भयो दाइ र मैले सहकार्य गरेको। लगभग हामीले दाइको पहिलो एल्बम 2000 जीवन दर्पण छाया 2071 सालमा रेकर्डिङ गरायौँ।
जीवन दर्पण
त्यति बेलादेखि जति पनि बजारमा आएका गीतहरूमा मलाई काम गर्ने अवसर दिनुभएको छ, त्यसको लागि लव दाइप्रति पनि धेरै आभारी छु। धेरै प्रकारका गीतहरू गर्ने क्रममा अहिले चाहिँ दाइले यो खालको गीत गराउनु त भाइ, मलाई यो खालको गीत गाउन मन लाग्यो भनेर मलाई एउटा विषयवस्तु दिनुभएपछि त्यही अनुसारमा फ्रेममा रहेर दाजुभाइले सल्लाह गरेर यस्तो गर्दा के होला दाइ भनेर सल्लाह गरेँ। अनि हुन्छ, कालो रहेछ धन, यही धनले बिगार्यो त्यही धनले बिगार्यो आफन्तको मन, सबैको मन, सबै रिलेसनहरू यही धनले गर्दा बिग्रिएको छ।
त्यही धन आफन्त।
समाजमा भएका तितो सत्य यथार्थ घटनालाई उतारेर एउटा सूचनामूलक गीत गराउन भन्ने एउटा दाजुभाइको निचोड भयो अनि त्यसमै सहकार्य गरेका छौँ। पक्कै पनि यो गीतले राम्रो सूचना दिन्छ होला, समाजमा केही हदसम्म भए पनि परिवर्तनको एउटा पाटो बन्छ होला जस्तो अपेक्षा राखेको छु।
भनेको सामाजिक कथावस्तु गीतमा तपाईँहरूले दर्शाउनु भएको छ यो पालि भनौँ, यसरी बुझौँ होला।
हजुर, यसपालि चाहिँ बिल्कुलै सूचनामूलक गीत रहेको छ। समाजको यथार्थ घटना, त्यो हाम्रो घर घरमा घटेको घटना, समाजमा घटेको घटना, हरेक रिलेसनमा भएको घटना हो।
हामीले सुन्ने गरिन्छ धनले गर्दा नै सम्बन्ध बिग्रियो अरे, पैसाले गर्दा साथीभाइ नाता तोडियो अरे, अनेक अनेक सुनिन्छ। यद्यपि अब हामीले गीत सङ्गीत मार्फत कहिले हेर्न पाउँछौँ त यो गीत, अब कहिले आउँदैछ?
अब अडियोको पाटो यहाँहरूले नै चाहिँ खिचेर आइसक्नु भएको छ, सकिसकेको छ। अब मिक्सिङ भोलि हुन्छ, सम्भवतः 21 गते 22 गतेतिर हामी सुटिङ गर्छौँ।
हजुर,
24 गते हामी फेरि तपाईँहरूलाई बोलाएर फेरि दुःख दिने हो अनि सार्वजनिक पनि गर्छौँ 22-23 गते।
आवाज तपाईँको सिङ्गल हो कि गायिका पनि हुनुहुन्छ?
अहिले हामीले फर्स्ट टर्मको लागि चाहिँ यो यसलाई चाहिँ हामी चाहिँ सेकेन्ड टर्ममा समेत लैजाने, यसलाई चाहिँ फिमेल भर्जनमा पनि लैजाने भन्ने सोचमा चाहिँ छौँ। यो खालको चाहिँ अहिले चाहिँ मेल भर्जन मात्रै हो, सिङ्गल हो होइन। कस्तो खालको प्रतिक्रिया आउँछ, प्रतिक्रिया अनुसार हामी सायद फिमेलमा पनि जान्छौँ होला पछि।
ओके, अब गीत छिट्टै आउँदैछ, यसरी बुझौँ। र अब थोरै गीत सङ्गीतबाट तपाईँको जीवन कहानी अथवा साङ्गीतिक यात्रातिर जोड्यौँ। धेरैले चिन्नु भएको छ, तपाईँ पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ, तपाईँ अझै पनि रेडियोमा कार्यक्रम तपाईँ चलाइरहनु भएको छ। यो सँगै नेपाली गीत सङ्गीत क्षेत्रमा धन्य 1.5 दशकभन्दा लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ। तपाईँ कति सालबाट साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो? यहाँबाट जोड्यौँ है त अब थोरै।
लगभग लगभग साङ्गीतिक यात्रा चाहिँ मैले 2063 सालमा अडियोको जमाना थियो त्यति बेला, त्यति भिडियो फ्याट्टाफुट्टा मात्र हुन्थ्यो।
हजुर
त्यति बेला चाहिँ दुईवटा गीत गरियो, पार्टनरसिपमा गरियो होइन। प्रमोद नेपाली, कमल गिरी लमजुङको हुनुहुन्छ, आदरणीय दाई, आदरणीय मामा भन्छु प्रमोद नेपालीलाई। हामी तिनजनाको सहकार्यमा दुईवटा एल्बम गरेका थियौँ। त्यसपछि अनि मेरो चाहिँ व्यक्तिगत शारीरिक अवस्था र समय परिस्थितिले के के गरायो के के गरायो त्यो विषयवस्तु तपाईँले कोट्याउनु हो भने फेरि त्यसमा त्यो गहिराइमा पनि जान सक्छु।
हजुर
त्यसपछि हामी लगभग लगभग 70-71 सालबाट निरन्तर रूपमा नै गीत सङ्गीतमा लागिरहेका छौँ र सञ्चारकर्मीको हिसाबमा पनि लागिरहेका छौँ। त्यो बाहेक गीत सङ्गीतलाई नै लुगा लाउने, परिवार पाल्ने, पेट पाल्ने हिसाबलाई चाहिँ लिएर चाहिँ हिँडेको छैन।
हजुर।
तर गीत सङ्गीत बिना बाँच्न सक्दो रहेनछु भन्ने भान चाहिँ मैले गरिरहेको छु। गीत सङ्गीतलाई निरन्तरता दिइरहेको छु।
ओके, अहिले तपाईँको कार्यक्रम रेडियोमा आउँछ कि आउँदैन दाइ यो?
अहिले हालसाल चाहिँ आइरहेको छैन।
हो,
किन भन्दाखेरि यो सरुवा भन्ने हुन्छ हाम्रो। म चाहिँ ट्राफिक एफएममा चाहिँ कार्यक्रम प्रस्तुताको रूपमा चाहिँ म हुने हो। यो प्रहरीको चाहिँ एफएम हो, त्यसमा चाहिँ सरुवा हुने, प्रमोसन हुने, यहाँको मान्छे उता पठाउने उता खटाउने भन्ने बेला बेला भइरहन्छ। मैले लगभग लगभग 10-11 वर्षमा एकै ठाउँमा काम गरिसकेपछि सरुवा हुने एउटा प्रचलनै हुन्छ क्या सरकारी जागिरमा। सरुवा भएको कारणले गर्दाखेरि केही समय भयो, अहिले हाल म त्यो काममा छैन, अन्य कामहरूमा चाहिँ देशकै सेवाप्रति समर्पित छु।
भनेको राष्ट्र सेवकसँगै गीत सङ्गीतको यात्रामा तपाईँ हुनुहुन्छ।
पक्कै पनि हो।
यसको अलावा अरू कुनै पेसा व्यवसायमा त जोडिनु भएको छैन?
छैन, तत्काललाई छैन, छैन, छैन।
ओके, तपाईँको थोरै अब मैले यता देखिरहेको छु तपाईँको एउटा हात चाहिँ अलिकति रहन्छ, शारीरिक रूपमा पनि तपाईँ अशक्त हुनुहुन्छ होइन?
यो
तपाईँले चढ्ने सवारी साधन पनि तिन पाङ्ग्रे स्कुटरमा तपाईँ हिँड्नु भएको हुन्छ। यो नाताले गर्दा तपाईँ शारीरिक रूपमा तपाईँ अशक्त हुनुहुन्छ यसरी भनौँ। यो के भएको त, हात खुट्टा चाहिँ के भएको थियो?
2060 सालमा तत्कालीन जनयुद्ध चलिरहेको थियो, देशमा ठुलो भयावह अवस्था आएको थियो हैन।
हजुर
आर्थिक, भौतिक, नैतिक हरेक रूपमा चाहिँ देशले चाहिँ त्यस्ता खालको चाहिँ विषयवस्तुहरूलाई चाहिँ खेपिरहेको अवस्था थियो।
हजुर
म प्रहरीमा चाहिँ सेवारत थिएँ र त्यति बेला चाहिँ मैले चाहिँ आफ्नो सेवामा रहँदाखेरि मेरो चाहिँ रेस्पोन्सिबिलिटी, कर्तव्य पालनाको सिलसिलामा अर्थात् ड्युटीको सिलसिलामा एम्बुसमा परेर मेरो यो दाहिने हात गयो, गुमाउनु पऱ्यो मैले यो कुइनाभन्दा माथिबाट, र यो खुट्टा, यो तलको खुट्टा, यो चाहिँ यो पनि घोडाभन्दा माथिबाट काटिएको छ, यो कृत्रिम लगाएर बसिरहेको छु।
हजुर।
त्यो भएर चाहिँ म शारीरिक रूपमा अशक्त हुन पुगेँ। पुगे तापनि देशको सेवा गर्न मैले छोडेको छैन, राष्ट्रको सेवा गर्न छोडेको पनि छैन। गीत सङ्गीतलाई पनि डोर्याइरहेको छु, गीत सङ्गीतबाट पनि राष्ट्रलाई सेवै गर्नुपर्छ भनेको छु। अझै पनि बहालमै छु, अझै पनि मेरो ठाउँबाट मेरो कुन तह कुन तब्काबाट चाहिँ मैले चाहिँ देशलाई कसरी सेवा गर्नुपर्छ भनेर लागि परिरहेको छु।
भनेको आजभन्दा 20 वर्ष अगाडि घटना हो यो,
20-21 वर्ष यस त्यस्तै भयो।
20-21 वर्ष अगाडि भयो। यस्तो अवस्थामा तपाईँ अझै पनि सरकारी सेवामै हुनुहुन्छ र राष्ट्र सेवक कर्मचारीको रूपमा काम गरिरहनु भएको छ। कतिको सहज असहज हिँडडुल गर्नलाई कतिको गाह्रो अप्ठ्यारो हुन्छ? किन कृत्रिम खुट्टा लगाउनु भएको छ, तपाईँ आफै स्कुटर पनि चलाएर हिँड्नुहुन्छ।
असहज नहुने भन्ने त कुरै हुँदैन। कृत्रिम खुट्टा लगाउने अनि हात पनि छैन भन्ने अनि असहज छैन म ठिक छु भनेर भन्यो भने पक्कै पनि यसले गफ लगाएको भनेर चाहिँ सबैजनाले भन्नु नै हुन्छ, असहज हुन्छ। तर के हुन्छ भने 20-21 वर्षको मान्छे जन्मियो भने 21 वर्षको कत्रो हुन्छ। म 21 वर्षको उमेरमा मैले जागिर खाएको थिएँ, जागिरै खाएको थिएँ भने अहिले 21 वर्ष त यो जीवन मैले जिएको भइसकेँ कलकलाउँदो उमेरमा होइन।
हजुर, कलकलाउँदो
भनेपछि अब असहजहरू चाहिँ हुन्छन्, तर परेपछि मान्छेले बेहोर्नै पर्दो रहेछ, झेल्नै पर्दो रहेछ। झेलिँदै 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 गएपछि त्यो असहजतालाई सहजतामा परिणत पनि गर्न सकिँदो रहेछ।
त्यो दिनलाई अलिकति थोरै स्मरण गरौँ न, के भएको थियो तपाईँले भनिसक्नु भयो नै, कहाँ चाहिँ घटना घटेको थियो, तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो दिनमा र कसरी अवस्थामा पुग्यो, थोरै विगतलाई स्मरण गरौँ भइहाल्यो।
सम्झिने
सम्झिने, थोरै सम्झिने।
त्यो कालो दिनलाई कसरी सम्झनु भाइले प्रश्न गरिसकेपछि अब अलिकति व्याख्या त गर्नै पर्यो। सायद त्यो दिनलाई म स्मरण गर्न पनि चाहन्न होला, किनकि त्यो दिनले मेरो जिन्दगी उडाएको दिन, एउटा सिमलको भुवा उडाएको, सरी मेरो जिन्दगी उडाएको दिन। त्यति बेला कर्फ्यू लाग्ने भन्ने समय हुन्थ्यो। 9 बजे पश्चात सङ्कटकालको अवस्था थियो, कर्फ्यू लाग्ने भन्ने अवस्था हुन्थ्यो। कर्फ्यू लागेको थियो, हामी गाडी गस्तीमा थियौँ। म चाहिँ पाल्पा जिल्ला प्रहरी कार्यालय पाल्पामा कार्यरत थिएँ।
हजुर,
अनि गाडी गस्तीमा हामी गएका थियौँ। गाडी गस्तीमा गएर सबैजनालाई चाहिँ हेर्दै कतिपय ठाउँमा त अब भन्नै नहुने कुराहरू पनि छन्, यहाँ अब नभनौँ होला। त्यस्ता परिघटनाहरूलाई भोग्दै मिलाउँदै चिर्दै छिचोल्दै आउने क्रममा बाटोमा तत्कालीन विद्रोही पक्षहरूले चाहिँ धराप थाप्नु भएको रहेछ। त्यो धरापमा परेर 3 जना त ठाउँको ठाउँ नै बित्नुभयो। यो सन्तोष भाइसँग म जसरी चाहिँ यसरी कुम जोडेर बसेको छु, उहाँ जस्तै अर्को साथीको चाहिँ टाउको ठ्याक्कै दुईवटा भयो, दुईवटा टक्लकै के ठ्याक्कै त्यो के भन्छ खरबुजा चिरिया जस्तो दुईवटा भएर ठाउँको ठाउँै झर्नुभयो। अगाडि ढलेपछि अनि आएर मलाई दायाँपट्टि लाग्यो। सायद मेरो कुलदेवता, मैले कुलदेवतालाई सम्झेँ, मेरो कुलदेवता सायद मैले धर्म गरेको थिएँ होला, त्यति बेला हामीलाई धर्म नगर्ने विद्रोही पक्षहरूलाई धर्म गरेको थिएँ होला।
त्यो धर्मले गर्दाखेरि नि म मेरो शारीरिक अवस्थालाई चाहिँ यस्तो छतविछत बनाए तापनि म मरिनँ, म बाँचेँ। त्यही नै हो भाइ।
सँगै आएका 4जना साथीमध्ये 3जना चाहिँ त्यहीँ के अरू पनि धेरै हुनुहुन्छ दाइ?
होइन, तिनजना त ठाउँको ठाउँमै बित्नु भएको होइन।
ठाउँ भयो।
अनि हामी 9 जना थियौँ गाडीमा।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यो बेलामा?
अगाडिपट्टि प्रहरीको गाडी हिँड्ने चलन थियो, पछाडिपट्टि आर्मीको गाडी हिँड्ने चलन हुन्थ्यो त्यति बेला गस्तीमा गाडीमा है। अनि ठाउँको ठाउँ स्पोट द्याटै तिनजना भइहाल्नुभयो। अनि म सख्त घाइते, म र अर्को दुईजनालाई हेलिकप्टरमा ल्याइयो, दुईजना हेलिकप्टरमै बित्नुभयो, उहाँहरूको चाहिँ हेलिकप्टरमै ज्यान गयो। म चाहिँ सायद मेरो मानव नसकिएको हो कि मैले के धर्म गरेको हो कि के हो, अथवा मलाई मेरो कुलदेवताले हात थापिदिनु भएको कि के हो, म चाहिँ सास धुकधुकीसम्म हस्पिटल नेपाल प्रहरी अस्पतालमा
आइपुग्नु भयो।
ल्याउनु भएछ सबैजनाले। त्यसपछि अनकन्सियस थिएँ नि त्यहाँ।
तपाईँलाई थाहा थिएन है त्यहाँ के भयो त्यस पछाडि?
तर दुर्घटना भएको बेलामा चाहिँ म सबैजना चाहिँ मरेका साथीहरूलाई र हामी यो ठाउँमा घटना पऱ्यो, हामीलाई थप मद्दतको लागि आउनु पऱ्यो भनेर वाकेटके भन्ने सेट हुन्छ नि, त्यसबाट पनि बोलाएको। त्यो मेरो उडेरै पुरै गएको चाहिँ होइन। पछि डक्टरले चाहिँ जोगाउन नसकेर पछि काट्नुपर्ने ब्लड सर्कुलेसन हुने जुन भेन्स हुन्छ नि, नसा हुन्छ नि, त्योहरू छतविछत भएको अवस्थाले पछि काट्न परेको हो। त्यति बेला तत्कालीन अवस्थामा चाहिँ म बेहोस भएन, तर हेलिकप्टरमा ल्याउँदाखेरि चाहिँ धेरै ब्लड गइसकेको कारणले गर्दाखेरि अनकन्सियस नै थिएँ म।
जस्तो सँगैका 3जना साथीहरूको त्यहाँ निधन भइसक्दाखेरि म पनि के हो के हो भन्ने चाहिँ त मनमा कतिको डर थियो कि के थियो दाइ? अथवा केही सोच्नु भएको थियो कि सोच्न सक्नु भएको थिएन कि?
यो सास रहन्जेल आश रहन्छ भन्ने त हुन्छ के, किन नहुने? म प्राण मृत्युसँग चाहिँ डर नहुने के चिज हुन्छ होला? बच्चा जन्मायो भने एक हप्तामा आमा चिन्छ, त्यो दुध खाने दुधे बाला खाले त्यसलाई यसो धकलिदियो भने झसङ्ग झस्किन्छ। किन भन्दाखेरि सास छ, प्राण छ, डर लाग्छ। मलाई पनि लागेकै थियो म पनि मर्छु कि, आँखै अगाडि कुम जोडेर बसेको साथीको फक्लक्कै दुईवटा टाउको भएको छ, सँगै हेलिकप्टरमा ल्याइएको साथीहरूको पनि निधन भइसक्यो। म पनि सकुशल मलाई हस्पिटलमा पुग्छु कि पुग्दिनँ, मैले समयमा उपचार पाउँछु कि पाउँदिनँ, न म पनि ओभरब्लड भएर म पनि मर्छु कि भन्ने धेरै त्राइमम थियो मेरो मनमा। तर बाँचियो, उपचार पाएँ, बाँचेँ।
ओके, हातको चाहिँ कुन यो भागबाट कति थोरै हेरौँ न दाइ। अब यो
यो के अरे कुइनो यहाँ हुन्छ होइन, कुइनोभन्दा ट्याक्क अलिकति माथिबाट लगभग एक बित्ता हात छ
हजुर कुमभन्दा तल्लो भाग होइन? ओके, अहिले हामी ज्याकेट खोलेर केही बेरमा हेरौँ।
होइन, त्यो चाहिँ नहेरौँ होला होइन मिडियामा त्यो, किनकि यहाँ धेरै आँसुका खेती गर्ने, शारीरिक अवस्थाहरूलाई चाहिँ देखाएर माग्ने कमाउने गर्ने खालका चाहिँ व्यथितिहरू धेरै बढिरहेको छ। मलाई कसैसँग माग्नु परेको पनि छैन, मैले सकेको बरु सहयोग गरिरहेको हुन्छु। त्यो आँसु खेती मलाई गर्नु परेको छैन। मैले जो राष्ट्रको लागि चाहिँ मैले योगदान दिएँ त्यसमा म आफै गौरवान्वित छु।
त्यो घटनामा म नगएको भए मलाई केही पनि हुन्थेन, म सकुशलै हुन्थेँ, अरू सामान्य मान्छे जस्तै हिँड्थेँ भनेर अहिले चाहिँ कतिको पश्चाताप लाग्ने अथवा कतिको पिरल छ नि त यो कुराले?
त्यस्तो कुरा भन्ने नै हुँदैन क्या। त्यो जमानामा मैले जाहिर खाँदाखेरि देशमा धपधपे आगो बलिरहेको थियो कि मरिन्छ कि मारिन्छ, राष्ट्रको लागि कि म मर्छु कि त राष्ट्रको लागि सेवक, राष्ट्रको सेवक बन्छु भन्ने हिसाबले नै प्रवेश गरिएको व्यक्ति म नगएको भए म यस्तो हुन्थेन होला भन्ने सोचै हुन्थेन। मेरो बुवा नै इन्डियन आर्मी, इन्डियन आर्मीमा घर परिवारमा लगभग लगभग एक मुठी घाँस काट्न मलाई अहिलेसम्म आउँदैन, दिन बिताएर अहिलेसम्म मेला गएको अहिलेसम्म रेकर्ड छैन।
ए अँ
मेरो आमा बुवाले चाहिँ राम्रै सुख तरिकाले नै हुर्काउनु भएको व्यक्ति हुँ म। त्यो भएर म रहरे रहरले चाहिँ जाहिर खाएँ, मर्नै परे पनि म फेरि त्यही माथि इन्डियामा पढेको व्यक्ति, इन्डियन आर्मी मेरो बुवा इन्डियामा पढेको, अनि हिन्दुस्तान की जय भन्नुपर्दाखेरि त म त नेपाली हो नि त, नेपालको जय भन्नुपर्नेमा हिन्दुस्तान की जय भन्नुभन्दा त बरु मेरै नेपालको लागि मर्न पऱ्यो भने मर्छु, मेटिनु पऱ्यो भने मेटिन्छु भन्ने खालको त्यो सोच लिएर नै म भित्र छिरेको थिएँ। त्यही भएर पश्चाताप छैन।
छैन। जस्तो बच्चाहरूले अब ठुलो भइसक्नु भएको छ बाबु नानी त, अब कहिलेकाहीँ सोध्नुहुन्न के भएको थियो कसो भएको थियो भनेर?
म यस्तो भएकै 1.5 वर्षपछि बिहे गरेको, अनि मेरै बच्चा दुईवटा बच्चाहरू छन्, उनीहरूले देखेदेखि नै म यस्तै छु भनेपछि त अनि विषयवस्तु त पछि उनीहरूलाई बुझाइएको छ, यस्तो छ यस्तो छ, म यस्तो छु, यो भएर यस्तो भएको, तिमीहरूले राम्रो गर्नुपर्छ भन्ने त्यो पारिवारिक सरसल्लाह त जसको नि भइहाल्छ नि, कसको घर परिवारमा हुँदैन।
थाहा छ सबै उनीहरूलाई। कति छ अब तपाईँ त्यो नेपाल प्रहरीको त्यो सेवाबाट अब पेन्सनमा निस्किने भन्छन् क्यारे होइन?
6 वर्ष अझै पनि जागिर खान पाउने अवधि छ।
ए अँ
हेरौँ, राष्ट्रले मेरो आवश्यकता ठानिरह्यो भने म राष्ट्रको लागि अहोरात्र खटि नै रहन्छु र मेरो पारिवारिक कुराहरू र मेरो व्यक्तिगत शैक्षिक हिसाबले चाहिँ निस्किन चाह्यो भने म जहिले पनि निस्किन पाउँछु, मिल्छ।
ए त्यो सुविधा पनि छ है।
हो छ। अशक्त अवकाश भन्ने नेपाल सरकारले चाहिँ स्वतः एक तह प्रमोसन गरेर अशक्त अवकाश दिने एउटा त्यो खालको चाहिँ एउटा खालको चाहिँ ऊ पनि छ, नियम पनि छ होइन। मैले चाहेँ भने म अशक्त अवकाश निस्किन्छु भन्यो भने मलाई एक तह प्रमोसन दिएर लिएर म निस्किन पाउने प्रावधानहरू छ। हेरौँ के हुन्छ। खान मन लाग्यो खाइरहँदा नि भयो, निस्किन मन लाग्यो भने एक तह प्रमोसन लिएर निस्किन नै पाउने खालको चाहिँ सेवा सुविधा नेपाल सरकारले तोकेको छ।
ओके, अब नेपाल प्रहरीको नाममा चाहिँ तपाईँले के कति गीतहरू गाउनु भएको छ कि गाउनु भएको छैन? यद्यपि राष्ट्र सेवा कर्मचारी भइसकेपछि ती गीतहरू त पक्कै पनि गाउनु भएको छ होला, थोरै स्मरण गरौँ न,
पक्कै पनि गाउन नलाउनु मलाई चाहिँ
स्मरण मात्रै गरौँ आज
प्रहरीको सम्बन्धी गीत मैले नगाउने त कुरै भएन। म प्रहरीमा यस्तो भए तापनि प्रहरीको गीत मैले नगाउने त कुरै भएन। छन् मेरा 2-3 वटा जति गीत प्रहरीकै पोसाकमा विभिन्न कलाकारहरूलाई र मैले लय शब्द गरेर प्रहरीकै सङ्गीत विद्यालयमा गएर सुटिङ गरेका गीतहरू दुईटा छन्। प्रहरीको लागि चाहिँ विशेष गरी मेरो आफ्नो व्यक्तिगत, किनकि अब मलाई चाहिँ गीत गाउन ल प्रहरीको गीत गाइदेऊ नि त भनेर चाहिँ अब प्रहरी हेडक्वार्टरबाट मलाई चाहिँ कुनै आर्थिक सपोर्ट चाहिँ भएन।
आफ्नै तरिकाबाट।
आफ्नै तरिकाबाट ल नि त म प्रहरीमा गएर खाइहालेँ, यस्तो भइहालेँ, म प्रहरीको लागि म प्रहरी हुँदै हुँ, प्रहरीको लागि गीत गाउँछु भन्ने मैले दुईवटा गीत, म त लाउरे पुलिसमा भर्ती भएको छु भन्ने खालको गीतहरू छन्, दुईवटा छन्।
ओके, आज चाहिँ अहिले तपाईँसँग मात्रै म केन्द्रित भएको छु। सन्तोषजीसँग हामी फेरि कुनै समय उहाँका जीवन कहानीहरू हामी सुन्ने गर्छौँ। यद्यपि तपाईँहरू दुईजनाको सहकार्यमा नयाँ गीत आउने भएको कारणले गर्दा मात्रै सन्तोषजीसँग जोडिएको। समग्र गीत सङ्गीतको यात्रा दाइ पहिला कस्तो थियो? तपाईँ त सञ्चार क्षेत्रमा पनि जोडिनु भएको छ होइन? पहिलाको यो क्षेत्र र अहिलेको क्षेत्रमा कतिको फरक छ? म त समय परिवर्तनसँगै अब यो डिजिटल कुराहरू, टेक्निकल कुराहरू त परिवर्तन भएका छन्, तथापि विकृति विसङ्गतिका कुराहरू गरौँ न, पहिला कस्तो थियो अहिले कस्तो छ?
विकृति विसङ्गति पहिला पनि थिए। पहिला कस्तो थियो भने घुमाउरो पारामा थियो, खाउँ त भने सुन्तला पानी, नखाउँ भने दुवैको ज्यान जाने। त्यहाँ यति विकृति खालको शब्द छ भने नि त्यसलाई चाहिँ केलाएर त्यसको चाहिँ प्रोनाउन्सिएसनहरू त्यसलाई चाहिँ डिक्सनरीमा हेऱ्यो भने चाहिँ विकृतियोग्य शब्दहरू छन्। तर अहिले त डाइरेक्ट ठ्याक्कै के भन्नु खोजेको भनेर डाइरेक्ट भन्ने प्रचलनको चाहिँ एकदमै बढिरहेको छ। आमा बुवा घर परिवारका आफ्ना सदस्यहरू बसेर चाहिँ नगाउने खाने नसुन्नै नसक्ने खालका गीतहरू आइरहेका छन्। ठिक छ, गीत सङ्गीतमा लैजान्छु ल्याउँछु काली भन्ने, माया गर्छु मायालु भन्न पाइयो, घुमाएर भन्नु त्यही अर्थलाई चाहिँ घुमाएर भन्न सकियो। मैले भनिनँ है भर्खर, खाम त भने सुन्तला पानी, नखाउँ भने दुवैको ज्यान जाने। यसलाई चाहिँ विश्लेषणै गर्ने र चाहिँ उदाहरण त्यो डिक्सनरीमा हेऱ्यो भने त्यसको शब्द शब्दलाई केलाउने हो भने त्यहाँ विकृति योग्य शब्दहरू छन्, तर डाइरेक्ट भन्नु भएन क्या। डाइरेक्ट भन्ने प्रचलन एकदमै विकृति मौलाएको छ। यो खालको चाहिँ अन्त्य हुन पक्कै पनि जरुरी छ।
कसरी अन्त्य गर्न सक्छ यसलाई? के सोच्नु भएको छ यो बारेमा? तपाईँहरू जस्ता अग्रज कलाकारहरूले केही न केही सोच्नु भयो होला। विकृति विसङ्गति निराकरण गर्न टोटल्ली बन्द त गर्न सकिएन, तर घटाउन त सकिन्छ नि होइन?
यस्तो छ, अब यो के हो भने अहिले पछिल्लो क्रममा चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालबाट स्वयं अध्यक्षज्यू रिता थापा मगर एकदम राम्रो टटकार रूपमा आवाज उठाइराख्नु भएको छ। महासचिव शिव हमाल आफैमा सर्जक, लोकप्रिय व्यक्तित्व, उहाँ केन्द्रीय सदस्य हुने बेला नै मैले इन्टरभ्यू लिएर तपाईँले यो खालको चाहिँ काम गर्नु पऱ्यो है, तपाईँ विकृति विसङ्गतिको चाहिँ तपाईँ न्यूनीकरण गर्न भनेर तपाईँलाई संयोजक तोकेको छ, के काम गर्नुभयो त खै भनेर मैले त्यति बेलै टटकारो रूपमा चाहिँ आवाज उठाउँदै आइरहेको थिएँ। अहिले आएर अलिक केही काम भएको छ, केही व्यक्तिहरूलाई चाहिँ केही समयसम्मको लागि निलम्बन गरियो, केही व्यक्तिहरूलाई चाहिँ स्पष्टीकरण सोधियो होइन।
अब तर बिचरा प्रतिष्ठान पनि आफैमा लाचार छ क्या, किनकि नेपाल सरकारले हेर्दिँदै हेर्दिँदैन। नेपाल सरकारले एउटा कुनै नीति बनाइदिने हो भने, कुनै नियम बनाइदिने हो भने, यस्तो यस्तो खालको जस्तै सेन्सर बोर्ड भन्ने हुन्छ नि, तपाईँलाई चाहिँ अब फिल्महरूमा रफ शब्द बोल्ने बित्तिकै टुट गरेर चाहिँ त्यसलाई चाहिँ टु गरेर चाहिँ सेन्सर लगाइदिन्छ। हो, हाम्रो यो नेपाली मौलिक गीतहरूमा पनि सेन्सरको चाहिँ व्यवस्थापन नेपाल सरकारले त्यो खालको त्यो हेरिदियो भने सायद त्यो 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 कारणले गर्दाखेरि यो बाटोले गर्दाखेरि सायद न्यूनीकरण हुनसक्छ। अथवा अर्को गीत सङ्गीत भनेको मौलिक संस्कृतिमा चाहिँ समेटिने भएको कारणले संस्कृति तथा पर्यटन मन्त्रालय भन्ने छ हाम्रो नेपालमा, उहाँहरूले ह्यान्डलिङ गरेर संस्कृति तपाईँहरूले बिगार्न पाउनुहुन्न है।
हो,
नेपालको मौलिक भनेको यो हो, संस्कृति भनेको यो हो, परम्परा भनेको यो हो, यो यो गर्नुहोस् यो नगर्नुहोस् भनेर अलिकति केही समयमा आर्थिक वर्षमा चाहिँ अलिकति बजेट पनि हालिदिने, एउटा नीति नियम पनि बनाइदिने, कडाइ पनि गरिदिने, कसैलाई कारवाही गर्नुपर्छ भने कारवाहीको दायरामा ल्याइदिने हो भने यो कुराहरू एकदमै प्रोत्साहन गरिदिने भने यो खालको कुराहरू सहज हुन्थ्यो।
मौलिक गीत गाउने कलाकारहरूलाई प्रोत्साहन दिने होइन,
तर सबैजनालाई अब सदनमा जानेहरूलाई चाहिँ आफ्नै कुरा गर्दैमा व्यस्त हुनुहुन्छ उहाँहरू होइन, अब हामीले भन्न पनि नमिल्ने, त्यो गरिदिने हो भने उहाँहरूले त्यो खालको चाहिँ विषयमा चाहिँ ध्यान दिने हो भने पक्कै पनि यो विकृतिहरू एकदमै न्यूनीकरण हुन्थ्यो जस्तो लाग्छ मलाई।
नयाँ पुस्ताहरूलाई टिक्न कतिको सहज देख्नु भएको छ अहिलेको समयमा चाहिँ?
सहज पक्कै पनि छैन, किनकि नेपालमा गीत सङ्गीतमा लागेर आबद्ध भएर आफ्नो जीवनयापन गर्न पक्कै पनि हम्मे हम्मे छ। एयरपोर्ट गएर हामीले हेऱ्यौँ भने दिनानुदिन हजारौँको भिडमा चाहिँ नेपालीहरू विदेशी रहेका छन्। हाम्रो काठमाडौँमा मात्रै लगभग लगभग 85वटा जति दोहोरी साँझहरू छन्। हरेक दोहोरी साँझमा कलाकारहरूको कमी छ, बढी होला, बढेको होला, अब मैले सरदरमा भने होइन, बढी होला, तर कलाकार पर्याप्त छैनन्।
अझै बढ्यो होला अहिले त।
किन छैनन् भन्दाखेरि जीवनयापन गर्नै गाह्रो छ त, जीवन गीतै गाएर जीवनयापन धान्नै नसकेपछि मान्छे विदेश हुनु परिरहेको छ। त्यही भएर गीत सङ्गीतमा लागेर बिचरा कलाकारता क्षेत्रमा नयाँ पुस्तालाई अत्यन्तै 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 गाह्रो छ। तर अत्यन्त गाह्रो छ भन्दैमा विकृति फैलाउन त भएन नि त, पैसाकै लागि नाङ्गिन मिल्छ? मेरो आमा हिजो फरिया लाएर हिँड्ने आमालाई मैले चाहिँ हाफ प्यान्ट लगाएर चाहिँ जिन्सको पुरा चाहिँ ग्रन्ज प्यान्ट लगाइदिनु मिल्छ र? मौलिक लोकदोहोरीको अर्थ के हो, मर्म के हो, परम्परा के हो, संस्कृति के हो, त्यो कुराहरू बुझ्नु पर्दैन। म चाहिँ त्यही नै, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, अब आज कालो रहेछ धन गीतको यो रेकर्डिङको बेलामा थोरै समसामयिक, थोरै जीवन कथा, थोरै गीत सङ्गीतको बारेमा कुराकानी गरेँ। रवि सन्तोषजीसँग म फेरि कुनै समय उहाँको बारेमा कुराकानी गर्छु। पानी पनि पऱ्यो। अब अन्तिममा के छ दाइ?
अन्तिममा विशेष गरी तपाईँहरू सबै मिडियाका यति भाइ बहिनीहरू तपाईँहरू सबैजना आइदिनु भयो, विशेष गरी मेरो कविराज भाइ, बिन्दा बहिनी अनि हाम्रो गोर्खाली भाइ, हर्मीको भाइ, के भाइ हो, सञ्जय हर्मीको है, सबै गोर्खाली गोर्खालीको त राम्रो छ हौ यो क्षेत्रमा, राम्रो रहेछ त।
सञ्जय भाइ। हो,
सबैजना तपाईँहरू सबैजनालाई धन्यवाद। तपाईँहरूलाई अब यो खालको माहौल क्रिएट गरिदिनु भयो। अब फेरि हामी गीत 22-23 गतितिर चाहिँ हामी विमोचन गर्छौँ, त्यति बेला पनि तपाईँहरूलाई चाहिँ निमन्त्रणा गर्नेछौँ, आइदिनु होला। गीत सङ्गीतको विषयमा सबै सबै दर्शक सामु सबैको चाहिँ जनजीवनमा र समाजमा घटेका विषयवस्तुहरूलाई चाहिँ पुर्याउने काम गरिदिनुहुन्छ होला भन्ने अपेक्षाको सहित आजको यो बसाइबाट सबैजनालाई धेरै धेरै धन्यवाद। छिट्टै गीत आउँदैछ, सुन्नुहोला, कस्तो छ प्रतिक्रिया दिनुहोला। तपाईँको जीवनमा मेल खान्छ कि, तपाईँको समाजमा मेल खान्छ कि, तपाईँको साथीको जीवनमा मेल खान्छ कि के छ, त्यो चाहिँ कमेन्ट मार्फत हामीलाई जानकारी गराइदिनु भयो भने अझै गीत काम गर्न, यस्ता खालका चाहिँ क्रियाकलापहरू, यस्ता सृजनाहरू गर्नलाई अझ प्रोत्साहित भइन्छ भन्ने लाग्छ सबैजनालाई।
अब अन्तिममा सन्तोषजीको एक टुक्का गीत सुनाऊ है, मिठो आवाज छ, मैले एक टुक्का गीत मात्रै जोडेँ, कुनै गीत सुनाऊ यो
कालो रहेछ ए
यही यो बाहेक
बाहेक। ओके, तपाईँलाई मनपर्ने जुन गीत भए नि हुन्छ।
त्यो उगाउनु त
ठिकै छ। कविराजजीले अब गाउन भनिहाल्नुभयो।
आफ्नै गीत।
आफ्नै गीत योभन्दा 5-6 महिना अगाडि बजारमा आएको गीत हो।
हो, बेजिना दिदी र तपाईँले गाउनुभयो है।
होइन, नयाँ बहिनी हुनुहुन्छ लीला पुन। यसमा लय चन्द्र परियार र मेरो, अनि शब्दमा आफैले गरेको छु।
ओके,
थाहा छ किन हो।
थाहा छ भने भनिदेऊ न यो मनले तिमीलाई खोजिरहेछ किन, एक टुक्का गाउन चाहन्छु। यादमा निदाउन भुल्छु म, निदाए नि सपनामै डुल्छु म, थाहा छ किन हो, ए थाहा छ भनी भनिदेऊ न यो मनले तिमीलाई खोजिरहेछ किन हो। तिम्रै यादमा निदाउन भुल्छु म, निदाए नि सपनामै डुल्छु म, थाहा छ किन हो, ए थाहा छ भनी भनिदेऊ न यो मनले तिमीलाई खोजिरहेछ किन हो, ए थाहा छ भनी भनिदेऊ न यो मनले तिमीलाई खोजिरहेछ किन हो।
अत्यन्तै राम्रो,
हस्, धन्यवाद।
हजुर धन्यवाद, यहाँहरू सम्पूर्णलाई धन्यवाद।
धन्यवाद।
कान्तिपुर पार्टी।